सदा चाहिँ एकजना अतिथिको साथमा चिया गफमा आज पनि म उपस्थित भइसकेकी छु र आजका अतिथिको बारेमा मैले सायद धेरै बोल्नु पर्दैन। उहाँलाई देखाइसकेपछि पक्कै तपाईँहरूले धेरै कुरा सोच्न सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली लोकदोहोरीका वरिष्ठ गायक हुनुहुन्छ पुरुषोत्तम न्यौपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्कार।
नमस्ते र सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका आदरणीय श्रोता र दर्शकहरूमा पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
भर्खरै झर्नुभयो काठमाडौँ?
हजुर हो।
के को लागि?
विशेष त हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कार्य समितिको मिटिङ महिनाको पहिलो हप्ताको शनिबार हुन्छ। त्यसैमा पनि दोहोरी गीत प्रतिष्ठानलाई एउटा वैधानिकता दिनका लागि सम्भवतः हामी प्रधानमन्त्रीसँग पनि भेटघाट गर्दैछौँ, त्यसको लागि पनि र अन्य केही गीत सङ्गीत रेकर्डिङको लागि पनि म बाहिर बस्छु।
पोखरा बस्नुहुन्छ?
हजुर, पोखरा बस्छु।
किन काठमाडौँ चाहिँ बस्न चाहनु भएन कि अथवा बसेर पनि किन फर्किनु भयो उता?
वास्तवमा म 46 सालदेखि काठमाडौँ रहेँ अनि 51 साल पछाडि मात्रै म बाहिरिएँ काठमाडौँबाट। अब यो के भने संजोग भनौँ, म रेडियो नेपालमा जागिरे भइसकेपछि मेरो पोखरामा कर्मथलोको रूपमा रह्यो, क्षेत्रीय प्रसारण केन्द्र पोखरामा गएँ। गीत सङ्गीत रेकर्डिङका लागि म काठमाडौँ नै आउनुपर्छ, तर एउटा नोकरी जीवन अथवा जागिरे जीवन चाहिँ पोखरामा बिताइरहेको छु। इच्छा बिचमा भएको म काठमाडौँ आउनुपर्छ भन्ने धेरै साथीहरूले घचघच्याउनु भयो भने तपाईँ काठमाडौँ बस्नुपर्छ, तपाईँ जतिको कलाकार भन्ने कुरा भए मनले भित्री आत्माबाट सोचेँ ठिकै हो, म काठमाडौँ जानुपर्छ। फेरि अर्को मनले के भन्यो भने होइन, यहाँ बसेर पनि म केही गर्न सकिरहेको छु भने ठिकै छ भनेर म पोखरैमा रहेको छु।
तर पनि जतिखेर यहाँको खाँचो हुन्छ त्यतिखेर तपाईँ उपलब्ध हुन त अलिकति गाह्रो हुन्छ।
गाह्रो छ, गाह्रो छ। अब काठमाडौँमा भनेको बेलामा अब जस्तै तपाईँहरू जस्तै अब यस्तै कार्यक्रममा साथीहरूले निम्ता गर्नुहुन्छ अथवा चाहिँ तत्काल केही गर्नु पर्यो भने असम्भव छ, तुरुन्त उपलब्ध हुन सकिन्न। यी कुराबाट केही मिडियाबाट पछाडि चाहिँ पक्कै परिरहेछ, किन भन्दा धेरै जसो अब सञ्चार माध्यमहरू सबै काठमाडौँमा छ, हामी पोखरामा छौँ। हाम्रा नयाँ प्रस्तुतिहरू के हुन् भन्ने कुरा केही क्लिपहरूबाट मात्रै दर्शकहरूका बिचमा पुग्या हुन्छ। धेरै चाहिँ हामी पर्दा पछाडि नै रहेको महसुस भइरहेछ।
विशेष गरी तपाईँले अघि प्रसङ्ग उठाइहाल्नुभयो होइन, प्रधानमन्त्रीज्यूसँग भेट्ने हाम्रो जुन नेपाली लोकगीत सङ्गीतकै विषयमा होइन, खास के कुरा प्रस्ताव राख्दै हुनुहुन्छ?
अब यसो अब दोहोरी गीत प्रतिष्ठान भनेर हामी कलाकार कलाकार बिचमा गठन गरिया छ। एउटा राज्यको तर्फबाट प्रतिष्ठानहरू अहिले राज्यले केही प्रतिष्ठानहरू थपेको छ होइन, सङ्गीत नाट्य प्रतिष्ठान थपेको छ होइन, ललित कला प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान त यथावतै थियो। त्यसमध्ये हामी पनि एउटा अहिले जे होस् केही मान्छेहरूले गाउँमा चल्ने संस्कृति अथवा गाउँलेहरूले गाउने गीत भनिए पनि यसले व्यापकता छाएको छ र अहिले सहर बजारमा पनि लोकदोहोरीमा रम्न थाल्नु भएको छ। सहर बजारमा रहनुहुने महानुभावहरू, युवा पिँढीहरूले पनि लोकदोहोरीबाट मनोरञ्जन लिइरहनु भएको छ भने लोकदोहोरीको पाटो पनि एउटा चाहिँ कमसल पाटो होइन, यसले पनि नेपाली लोक सङ्गीत अथवा लोक संस्कृतिलाई जागरण गर्न ठुलो भूमिका खेलेको छ र त्यसमध्येमा एउटा लोकदोहोरी गीत प्रतिष्ठानले र त्यहाँ रहेका हामी जो जति छौँ, जो जति अटेका छौँ, हामी लागि परिरहेछौँ भने राज्यको पनि केही नजर परोस् भन्नका लागि हामी प्रधानमन्त्रीसँग भेट गर्दैछौँ।
के चाहनुहुन्छ तपाईँहरू राज्यबाट चाहिँ? खासमा भनौँ नेपाली लोकगीत सङ्गीतसँग आबद्ध हुनुभएका स्रष्टा सर्जकहरू के चाहन्छन् राज्यबाट?
वास्तवमै के छ भने हामी व्यक्तिगत रूपमा भन्दा पनि संस्थागत रूपमा अब लोक संस्कृति पनि एउटा धरोहर हो, राज्यलाई पहिचान, नेपालीहरूको एउटा ढुकढुकी भनेर भनिया छ। अब भाषणमा मात्रै नहोस्, यो गीतहरू दोहोरी गीतहरू पनि एउटा जो पाउले त्यत्तिकै गाउन सक्ने गीत होइन, सवाल जवाफ अन्त्य अनुप्रास मिलाउनु पर्यो। तुरुन्ता तुरुन्ती तपाईँले यसरी मलाई सोध्नुभएको क्वेसन छ नि, त्यसको उत्तर मैले मौखिक रूपमा बोलीचालीको भाषामा दिइरहेको छु नि, तर गीतको भाषामा दिनु पर्यो, लयात्मक तरिकाले छिटोभन्दा छिटो जवाफ दिने, कम क्षमता त चाहिएन।
आँसु कवि नै भनौँ।
हजुर, होइन, कविलाई आँसु कविको रूपमा सम्बोधन गरिएछ भने दोहोरी गायक गायिकालाई हेर्ने दृष्टिकोण पनि केही फरक छ। राज्यको तर्फबाट पनि हेर्ने दृष्टिकोण पनि एउटा चाहिँ सकारात्मक दृष्टिकोण रहोस् र संस्थागत रूपमा यी कवि कलाकार कविहरूलाई जसरी विकसित गरिएको छ अथवा सम्बोधन गरिएको छ, गर्नुपर्ने हो, कलाकारहरूलाई पनि दोहोरी गायक गायिकालाई पनि त्यसरी सम्बोधन होस्। मात्रै हामीले त के बनाउन खोजेको भने हामी सधैँभरि मानौ अहिले हाम्रो अध्यक्ष दुर्गा रायमाझी हुनुहुन्छ, उपाध्यक्ष म छु, अथवा हामी लगायतका धेरै सर्जक स्रष्टाहरू छौँ।
त्यो कलाकारले हामीले मात्रै त सधैँभरि निरन्तर दिइरहन पनि सक्दैनौँ र त्यो पदमा ओगटेर बसिरहने पनि होइन। एउटा संस्थागत विकास गरिसकेपछि त्यसमा जो पनि आउन चाहने, लाग्न चाहनेहरूलाई प्लेटफर्म होस्।
हजुर, दोहोरी गीत प्रतिष्ठानकै एकैछिन कुरा गरौँ न, होइन?
हजुर हो।
यो प्रतिष्ठानले पनि दोहोरी गीतकै सर्जकहरूलाई पनि पक्षपात गरिरहेछ भन्दा सुन्छौँ नि, हो?
अब यसमा म आफूलाई कतिपय कुराहरू हामीले नसुनेको पनि हुनसक्छ, कतिपय कलाकारहरूलाई त्यस्तो लागेको पनि हुनसक्छ, हाम्रा नजरमा नपर्नुभएका कलाकारहरूले त्यस्तो महसुस गर्नुभएको हुनसक्छ। हामीसँग चाहिँ त्यस्तो गुनासो आइपुगेको छैन। हामी त के भन्दा गायक गायिकाका अलावा लोकदोहोरीका शुभचिन्तकलाई पनि यसभित्र प्रवेश गर्न पाउने बनेका छौँ।
हजुर।
जस्तै अब विभिन्न दुःख सुखमा हामी साथ दिइरहेका छौँ जस्तो अनुभव भइरहेछ, हामी दिन चाहन्छौँ। जो उपेक्षित रहनुभएको छ, जो हाम्रो नजरमा पर्नु भएको छैन, उहाँहरूले त्यस्ता गुनासा तपाईँले जस्तै राखिदिनु भयो भने हामीलाई मौका मिल्छ नि। के कारणले तपाईँहरूको चित्त बुझेन अथवा हाम्रो नजरमा तपाईँहरू पाखा परे जस्तो लाग्या छ, हामी समाधान गर्छौँ।
हजुर, एउटा गीत सुन्न चाहन्छु म यतिखेर।
हजुर हुन्छ।
कुराकानी त भइरहेको छ होइन, धेरै प्रसङ्गमा जान चाहन्छु म। आजको श्रृङ्खला कति समयले साथ दिन्छ, यतिखेर चाहिँ गीत सुन्छौँ। कुन चाहिँ गीत सुनाउँदै हुनुहुन्छ?
यहाँले कुनै चाहनु भएको छ भने म तयार छु, होइन मलाई रोज्न दिनुहुन्छ भने पनि।
यसो गरौँ, अलिकति पुरानो नै गीत सुनौँ। नयाँ गीतहरू त हामी विभिन्न मिडियाहरूबाट पनि सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ होइन।
हजुर।
अति पुराना गीतहरू जुन गीतहरू सुन्न हेर्न अलिकति कठिन छ, ती गीतहरू सुनौँ न आज।
वास्तवमा म एउटा गाउँमा जन्मेँ, स्याङ्जा जिल्लाको श्रीकृष्ण गण्डकी गाउँ विकास समिति वडा नम्बर 3 बलाम बेलटारी भन्ने ठाउँ, जहाँ नेपालकै सबभन्दा ठुलो जलविद्युत परियोजना सम्पन्न भएको छ, कालीगण्डकी ए 144 मेगावाटको त्यही पावर हाउस क्षेत्रमा मेरो घर पर्छ र त्यहीँ एउटा देवीथान छ, बलाम देवीथान।
हजुर।
मैले 46 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्दाखेरि पनि यही गीत गाएँ र यही गीत मेरो पहिलो रेडियो नेपालमा रेकर्ड भयो।
हजुर। हजुर।
दुःख सुख गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा, हिँड्छु म त फुलमै रानी करिमाको खेलैमा, बलाम देवी थान बेलटारीमै फुलमै रानी, यो दुखी जीवनलाई बिताइरहन पाऊँ।
हजुर।
गाउँप्रतिको माया।
हजुर, निकै यो गीतले तपाईँलाई पनि नेपाली लोकसङ्गीतमा स्थापित गरायो।
हजुर। वास्तवमा भन्दा म रेडियो नेपालबाट पहिलो पटक रेकर्ड गराएको गीत हो र यो गीत हुनसक्छ त्यति बेला श्रोता, अहिले टेलिभिजन हेर्दै हुने दर्शकहरूले देख्न पाउनु भएन, किनकि ती सुटिङ हुने, छायाङ्कन हुने व्यवस्थै थिएन अथवा त्यो चलनै थिएन व्यवस्थाभन्दा पनि। पछि आएर अहिले लोकदोहोरी गीतहरू छायाङ्कन मार्फत हामीलाई पनि देख्नु भएको छ, यसरी कार्यक्रममा यहाँहरूले पनि निम्त्याउनुहुन्छ र दर्शक श्रोताका बिचमा हामी आफू पहिचान हुने मौका पाएछौँ, त्यो बेला पाउँथेनौँ।
हजुर। हजुर।
आवाजले मात्रै म परिचित थिएँ र आवाजले परिचय गराउने गीत चाहिँ मेरो यही हो।
हजुर, के छ अहिले त्यस्ता पुराना गीतहरू जुन हरिदेवी दिदीसँग पनि यहाँले गाउनुभएको छ, धेरै गीतहरू दुईजना सहकार्य गर्नुभएको छैन, कति गीतहरूको म्युजिक भिडियो छैन र ती गीतहरू अब फेरि ल्याएर दर्शक श्रोतामाझ फेरि लोक अझ थप भनौँ न अहिलेको पुस्ताहरूले नसुनेका पुस्ताहरूले पनि ती गीतहरू सुन्न सक्नुहुन्छ, त्योतर्फ चाहिँ तपाईँहरूले सोच्नु भएको छ कि छैन?
होइन, हामी के गर्यौँ भने जस्तै साँच्चै हो, मैले 2049 सालमा एउटा गीत गाएँ, चल्यो पनि, श्रीखण्ड चन्दन, लाको माया छाडेर जाउँ भने परियो बन्दन, खड्ग गर्बुजा, कृष्ण गन्धर्व, मोतीबहादुर कार्की लगायत हामी थियौँ होइन, रञ्जना म्युजिकबाट निस्क्यो।
हजुर।
त्यसले पनि केही मलाई माथि जानका लागि एल्बमको रूपमा, तर मेरो आफ्नो सम्पत्तिभित्रको एल्बम फुलको वासना म्युजिक नेपालबाट निस्क्यो र हरिदेवी दिदीसँग हाम्रो सहयात्रा चल्यो।
हजुर। हजुर।
ऐना हेरेर, झिलझिल सितारा, बिरानो मुलुक, चिन्ता बढ्यो छन् लगायतका धेरै गीत गायौँ दिदी मैले। र त्यति बेला पनि जुन 46 सालतिर छायाङ्कन थिएन भने नि, पछि म्युजिक नेपालका गीतहरू धेरै जसो हाम्रो छायाङ्कन भएको छ र म्युजिक नेपालले बजारमा उपलब्ध पनि गराएको छ। र पछि आएर त अब मैले फेवा म्युजिक कम्पनी होइन, जो दुर्गा रायमाझी हाम्रो दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ अन्तर्गतको कम्पनी हो, फेवाबाट मैले धेरै गीतहरू गाएँ।
हजुर।
हुन त मैले माछापुच्छ्रे, धौलागिरी लगायतका धेरै तरेली अन्य म्युजिक कम्पनीबाट पनि गरेको छु। धेरै जसो चाहिँ फेवाबाट छ र गरिएको पनि छ। केही बाँकीहरू, केही पुरानाहरूलाई, पुराना लोकगीतहरूलाई कोसिस भइरहेछ। यही बलाम देवी थान पनि मैले सोचिरहेको छु कि कम्तीमा बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाऊँ। मेरो जन्म गाउँप्रतिको माया हो नि मेरो। मैले मेरो जन्म कस्तो ठाउँमा, अहिले म पोखरा बस्छु, बिस्तार बिस्तार गाउँलाई भुलिन सकिन्छ, मेरा छोराछोरीले भुल्लान्, गाउँ भुल्नुहुन्न। कम्तीमा मैले छायाङ्कन गरेर क्यामेरामा कैद गरेर राखेँ भने त मेरो बजारमा बसे पनि मेरो गाउँ यस्तो थियो भनेर मेरा बच्चालाई देखाउन सक्छु। त्यसैले छायाङ्कन गर्ने प्रोसेसमा छु। यहाँले पनि घचघच्याउनु भएको छ, मैले छोड्दिनँ ती पुराना गीतहरूलाई।
हजुर, पक्कै। अब गाउँमा पनि बिस्तारै बिस्तारै विकास गइरहेछ होइन, त्यो गाउँ विकसित हुँदै जाँदाखेरि जुन तपाईँ जन्मिँदाको गाउँ र अहिलेको गाउँमै नै कति फरक भइसक्यो होला होइन, त्यसकारण पनि खिच्नु चाहिँ आवश्यक छ।
छ फरक भइसक्यो, खिच्न आवश्यक छ। आज पहिले खिच्नु पर्थ्यो, ढिला भएको छ।
ठिकै छ। अब नयाँ कुराभन्दा पुरानै कुरा सुन्न मजा हुन्छ कि पहिलाका कुराहरू जुन हामीले भोगेनौँ, हामीले देखेनौँ होइन, जुन तपाईँहरूले भोग्नुभयो, जस्तो रेकर्डिङका कुराहरू, जस्तो अहिले रेकर्डिङ गर्ने तरिका र पहिला रेकर्डिङ गर्ने तरिका एकदमै फरक थियो होइन, लाइभ रेकर्ड गर्नुहुन्थ्यो, त्यतिखेरको कुरा सुनौ न माहौलको।
हजुर हजुर, फरक थियो। अब मलाई याद छ, चाहे रेडियो नेपालमा होस् अथवा अन्य प्राइभेट स्टुडियोमा रेकर्ड गर्दा प्रत्यक्ष कलाकारहरू जस्तै एकल गीत त एकजना कलाकारले गाउने भयो, युगल दुईजनाले, सामूहिक गीतमा त महिला आवाज पनि पुरुष आवाज पनि मिसाउनु पर्छ। म एकजनाले नबिगारेर होइन कि एकजना महिलाले बिगारिदिनु भयो भने एउटा क्यासेट अहिलेको जस्तो 21 मिनट एक साइडमा 21 मिनट अर्को गरेर 42 मिनटको हुन्थेन, 30-30 मिनटको हुन्थ्यो, 60 मिनटको क्यासेट हुन्थ्यो।
हजुर। हजुर।
28औँ मिनटमा 26औँ मिनटमा कुनै कलाकारले बिगार्यो भने फेरि सुरु पोजिसनमा फर्कनु पर्थ्यो, हामीलाई पसिना पसिना हुन्थ्यो गीत गाउँदा। अनि वाद्यवादक साथीहरू पनि जस्तै बाँसुरी, सारङ्गी, हार्मोनियमदेखि लिएर मादल, विभिन्न के के वाद्य सामग्रीहरू प्रयोग गरिएछ, तिनी मध्येको कुनै एउटा वादकले बिगार्नुभयो भने, केही हल्का खालको नजानिदो खालको बिग्रियो भने त्यसलाई चाहिँ ठिकै छ छोडौँ भनेर पनि त्यत्रो समय गइसकेको छ, खर्च भइसकेको छ। वाद्यवादकहरू मादल बजाउनेको कल्पना गर्नुहोस् त, 30 मिनट जुन जुन बिटमा बजाउनु पर्ने हो ती हातहरू चलिरहँदा कति थाक्थे होला ती हातहरू भन्दा त्यो एउटा शारीरिक हिसाबले पनि, थकानका हिसाबले पनि। अहिले त जस्तै एक लाइन बजाइदिएपछि त्यसलाई कपी गरेर अब 30वटा टुक्का छ कि 7वटा टुक्का छ, कतिवटा टुक्का छ कपी गर्न मिल्छ, त्यति बेला मिल्दैन थियो। आवाज पनि थेगो भन्नुहुन्छ भने मैले एकपटक राम्रोसँग मिलाएर गाइदिएँ भने त्यही थेगोलाई कपी गरेर मेरो त्यो गीतभरिमा दोहोरीभरिमा कति पटक चाहिँ त्यसलाई रिपिट गर्नुपर्ने हो बन्छ। तर त्यति बेला चाहिँ हामी जति पटक गाउनु पर्ने हो, जति मिनटको गर्नुपर्ने हो पुरै गर्नु पर्थ्यो।
कति पाउनुहुन्थ्यो पैसा एउटा गीत गाए बापत त्यतिखेर?
अब रेडियो नेपालमा त हामीले त्यो एउटा करारनामा गरेर रेडियोले सङ्कलनको अनि आवाजको दिने चलन थियो, त्यही पनि श्रेणी हेरेर। हामी सुरुमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गर्दा ग श्रेणीमा उत्तीर्ण हुन्थ्यौँ। सुरुमा गर्दा ग श्रेणीबाट श्रेणी वृद्धि गर्दै लाने चलन छ होइन।
हजुर।
अनि मलाई याद भएसम्म अब धेरै अब 20-21 वर्षको अगाडिको कुरा हो होइन, मैले पनि लिएँ पारिश्रमिक लिएँ धेरै गीतहरूको। सङ्कलनको 100 रुपियाँ, आवाजको 250 रुपियाँ, भनेपछि 350 रुपियाँ हामी लिन्थ्यौँ एउटा गीतको।
हजुर।
त्यो पनि रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण कलाकारले मात्रै पाउने हो, अन्यले रेकर्ड गर्छु भनेर कुनै निकायहरू थिएनन्।
20 वर्ष अगाडि 350 रुपियाँ भने त्यसको मूल्य पनि त धेरै थियो होला नि।
थियो, महत्त्व त थियो। जस्तै मेरै कुरा गरौँ, म रत्नराज्य लक्ष्मी क्याम्पसमा पढ्थेँ यहीँ प्रदर्शनी मार्गमा।
हजुर।
अनि अब क्याम्पस पढ्ने केटालाई 350 राम्रै हुन्थ्यो। अनि फेरि त्यसमा पनि महिनामा एउटा मात्रै गीत पो 350, दुईवटा गीत गरियो भने त 700 भयो।
हजुर।
लगभग 700 रुपियाँ भयो भने त्यति बेला हामीलाई महिना टार्नलाई गाह्रो पर्दैन थियो।
भनेपछि दुईटा गीत गाएर एक महिना सजिलोसँग जाने भयो पायो भने।
यदि पायो भने, रेकर्डिङ डेट पायो भने, होइन भने त जे होस्।
अँ।
अब मलाई याद छ 47 सालमा रेडियो नेपालले अधिराज्यव्यापी लोकगीत प्रतियोगिता आयोजना गर्यो। त्यसमा स्याङ्जा जिल्लाबाट म भाग लिएँ। म र फुलप्रसाद पाण्डे मेरो साथी दुईजना हामी तृतीय स्थान प्राप्त गर्न सफल भयौँ नेपालभरिमा। हामीले त्यो तृतीय हुँदा, अधिराज्यव्यापी तृतीय हुँदा पनि 350 पाएको थियौँ हामीले। तर रेडियोको चलन के थियो भने अब आज दिउँसो चाहिँ प्रतियोगिता सम्पन्न भयो अनि बेलुकी 7 बजेको समाचार सुन्नुपर्ने। म अब के भइन्छ के भइन्छ भनेर त्यति बेला साझा बस चल्थ्यो, म चाहिँ सुन्दारा गएँ साझा बसको टिकट काट्न। अनि टिकट काट्ने बेलामा अन्य कुनै प्रतियोगी साथीहरूले होइन तपाईँ रेडियो नेपाल सुन्नु भएन, तपाईँहरूको त स्याङ्जा जिल्लाका पुरुषोत्तम नेउपाने र फुलप्रसाद पाण्डे तृतीय हुनुभएको छ भनेको छ, बस्नुहोस् भनेपछि हामी बस्यौँ काठमाडौँ।
हजुर।
त्यो पनि याद छ मलाई, ती पुराना कुरा भन्नुभयो तपाईँले।
हजुर, पक्कै पनि। र यस्तै कुराहरू त हामी गर्ने नै छौँ होइन, तपाईँका जीवनका भोगे अझ व्यक्तिगत प्रसङ्गमा नै जाउँला। कति दर्शकहरूलाई के हुन्छ भने पोखरामा बस्नुहुन्छ होइन, रेडियो नेपालमा काम गर्नुहुन्छ, त्यो त धेरैलाई थाहा छ, कतिलाई थाहा छैन होला। र अरू निजी जीवनका कुराहरू पनि हामी पक्कै उठाउने नै छौँ ती प्रसङ्गलाई। यतिखेर अर्को एउटा गीत सुन्न चाहन्छु म।
हजुर, मेरै रोजाइमा
हुन्छ, तर पुरानो गीत।
पुरानो गीत जस्तै मैले त्यति बेलाको एल्बमको रूपमा, जस्तै श्रीखण्ड चन्दन भने मेरो आफ्नो स्वामित्वको एल्बमको रूपमा रहेको एउटा फुलको वासना।
हजुर।
हरिदेवी दिदी, लक्ष्मी सुवेदी, शारदा पौडेल र मैले आवाज दिएको छु। म्युजिक नेपालबाटै बजारमा आएको हो। गाउँमा बसी भएन मलाई, भएन मलाई, जान्छु विदेश बिदा देऊ आबलाई, फुलको बासना, मनमा पीर भए नि मायालु मुसुका साना। यसको एउटा शब्द मलाई मनपर्ने छ। मैले धेरै विदेशहरूमा पनि गाएँ, हाम्रो नेपालीहरूका बिचमा विभिन्न कन्ट्रीमा मैले गाएँ। हे आफ्नै देशमा पाए त एउटा काम, पाए त एउटा काम, कसले खान्थ्यो मुगलानको चर्को घाम, फुलको बासना, मनमा पीर भए नि मायालु मुसुका साना।
धन्यवाद छ। यतिखेर अब फेरि व्यक्तिगत जीवनतर्फ जान चाहन्छु म। पोखरामा परिवारै हुनुहुन्छ अहिले?
हजुर, छौँ। मेरो परिवार जस्तै हुन त बुवा मेरो गाउँमा हुनुहुन्छ।
हजुर।
मेरो आमा चाहिँ 43 सालमा स्वर्गीय हुनुभएको हो।
हजुर।
सीता नेउपाने।
कुन चाहिँ छोरा हजुर?
म एक मात्रै छोरा मेरो आमातिरको, अनि बुवाले अर्को कान्छी आमा हुनुहुन्छ घरमा। भाइहरू छन् तिनवटा, दुईवटा बहिनी छन्, मेरोतर्फ म एउटा।
अनि अहिले पोखरामा?
पोखरामा श्रीमती भगवती नेउपाने।
हजुर।
एउटा छोरा छ रबिन नेउपाने। लगभग 3-4 वर्ष भयो उसले क्यासेट एल्बममा पनि गीत गाइसकेको छ, तर मैले धेरै पार्ट दिएको छैन। अहिले तिजको गीतहरूमा मात्रै, तिजको गन्थन भन्ने क्यासेट एल्बममा रमेश बिजी र मैले संयुक्त रूपमा प्रस्तुति गर्छौँ। भगवती नेउपाने मेरो श्रीमती, रमेश बिजी र मेरो। त्यसमा मैले केही पार्टहरू दिएको छु छोरालाई, उसले गाउँछ राम्रोसँग। अहिले शिशु निकेतन भन्ने बोर्डिङ स्कुलमा चाहिँ पढ्दैछ कक्षा 8मा। छोरी 10मा छन्, रञ्जित नेउपाने। छोरीले चाहिँ त्यति गीत गाउँदैनन्, छोरो चाहिँ राम्रै गीत गाउँछ। यही परिवार हामी छौँ पोखरामा।
हजुर, कस्तो छ पारिवारिक जीवनसँगै साङ्गीतिक जीवन पनि जोडिएको छ त्यहाँभित्र?
हजुर, अब यस्तो छ, सबभन्दा पहिला त परिवारको ठुलो भूमिका रहन्छ हामी गीत गाउनेहरू। अब जहाँसुकै अब गायनको सिलसिलामा, रेकर्डिङको सिलसिलामा म काठमाडौँ आउँछु, प्रोग्रामहरू हुन्छ, विदेशमा जान्छु, नेपालभित्रका विभिन्न मेला महोत्सवहरू हुन्छन्, वार्षिक उत्सवहरू हुन्छन्, विभिन्न ठाउँमा डाकिन्छु, त्यहाँ जानुपर्छ, महिला कलाकारहरूको सङ्गत हुनुपर्छ। घर परिवारबाट मलाई सबै किसिमको स्वीकृति, सबै किसिमको एउटा राम्रो व्यवहार नहुने भने मलाई यो सम्भव हुन्थेन। त्यसमा चाहिँ एउटा कलाकारिता मनपर्ने आफै सङ्कलक भएर होला मेरो श्रीमतीले चाहिँ यो यी वातावरणहरू एकदम सहज
मैले पनि यही प्रसङ्ग उठाउन खोज्दै थिएँ। अब तपाईँ आफै भनिहाल्नु, बाहिर जानुपर्छ स्टेजमा होइन, अब दोहोरी भने सेकल गाउन पक्कै मिल्दैन, महिला कलाकार चाहियो। अब गीत गाउने प्रसङ्गमा लैजान्छु भन्ने प्रसङ्ग अथवा माया गर्छु भन्ने प्रसङ्ग पनि उठिहाल्छन् होइन।
हजुर हो।
अब ती सबै कुरालाई स्वीकार्न चाहिँ एउटा श्रीमतीले कतिको सहज हुन्छ कि?
होइन, यो त के छ भने हामी पटक पटक कार्यक्रममा गीत गाउँछौँ नि, हामी दोहोरी गाउँदाखेरि पनि मैले मेरो कार्यक्रममा हेर्न पनि लगेको छु विभिन्न कलाकारहरूसँग, महिला कलाकारसँग। आफ्नो श्रीमती बाहिर स्टेज बाहिर बसेर सिटमा बसेर हेर्ने, अर्को एउटा महिला कलाकारलाई तिम्रो रूप हेर्दा कति राम्री, तिमीलाई त मैले लान्छु अथवा मसँग जान्छौ, मेरो घरबार सम्हालिदिन्छौ, यी आदि कुरा गर्नुपर्छ।
हजुर,
अनि पछि यसको जिस्किने वातावरणमा अघि त यसरी चाहिँ भन्नुभएको थियो नि भने त्यो हाँसी मजा मात्रै, यो गीत हो, यो यथार्थ होइन भनेर बुझिदिने भएपछि सहज छ मलाई।
उहाँले चाहिँ गाउनुहुन्न म्याडमले?
आवाज त्यस्तो सङ्कलनमा चाहिँ अलिकति चेष्टा पनि भयो। अब गाउँका गीतहरू केही, अब यो लोकगीतहरू भनेका दोहोरी गीतहरू, दोहोरी गीत प्रत्यक्ष सवाल जवाफ गर्ने भयो। लोकगीतहरू त अब पुस्ता हस्तान्तरण हुँदै हाम्रा बाउहरूले बाजेहरूले गाउनुभयो, तिनै गाइएका गीतहरू, तिनै लयहरू, तिनै शब्दहरू पनि त टिपिया हुन्छ नि हामीले। अब त्यसमा चाहिँ कलेक्सनमा, सङ्कलनमा चाहिँ सहयोग चाहिँ हुन्छ, आवाजमा छैन।
हजुर, अहिले चाहिँ कतिवटा गीत रेकर्ड गर्दै हुनुहुन्छ अहिले काठमाडौँ आएर चाहिँ?
मेरो 3वटा जति हुन्छ। एउटा क्यासेट एल्बम पनि गर्दैछु होइन।
आफ्नै?
हजुर, आफ्नै, बिबिजीको एरेन्जमा। अन्य केही साथी जसलाई मैले पैँचो तिर्न पर्ने हो, उहाँहरूको गीत पनि मैले आवाज दिँदैछु।
हजुर, कस्तो लाग्दैछ अहिलेको साङ्गीतिक माहौल, अझ विशेष नेपाली लोक साङ्गीतिक माहौल चाहिँ?
यस्तो छ, अहिले के छ भने जति हिजोका दिनहरूमा हामी क्यासेट एल्बमहरू रेकर्ड गरेर म्युजिक कम्पनीबाट बजारमा हामी प्रस्तुत हुन्थ्यौँ गीतको माध्यमबाट, ती गीतहरू बजार पुग्थे, गाउँ गाउँ पुग्थे र श्रोताहरूले पनि सक्कली क्यासेटहरू किन्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो। प्रविधिको विकाससँगै अलिकति हामीलाई केही अप्ठ्यारो चाहिँ महसुस भइरहेछ। प्रविधि विकासलाई नचाहने होइन, प्रविधिको विकास हुनुपर्छ। भइदिँदा के भने अब जस्तै विभिन्न मोबाइलहरूमा गीतहरू सार्ने चलन छ, मोबाइलमा श्रोताहरूको सुन्ने इच्छा पूर्ण भइरहेछ त्यही मोबाइलमा सारेर, मेमोरी कार्डमा, पेन ड्राइभमा, विभिन्न किसिमका सवारी चालकहरू, चाहे ट्याक्सी चालक, बस चालक, ट्रक चालक, उहाँहरूले हाम्रा गीतहरू किनिदिनुहुन्थ्यो। अहिले उहाँहरूले मेमोरी कार्ड र पेन ड्राइभबाट गीत सुन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी मास्टर कपीको रूपमा मात्रै बजारमा पुगेका छौँ। लोकप्रियताको लागि यस्तै यहाँहरूले जस्तै टेलिभिजनमा देखाइदिनुहुन्छ, विभिन्न क्लिपहरू हाम्रो टेलिभिजन अथवा विभिन्न प्रसारण संस्थाहरू एफएमहरूबाट बज्छन्, श्रोताले सन्तुष्टि लिनुहुन्छ र फलानाको यो प्रस्तुति आएछ भनेर एउटा पहिचान चाहिँ भएको छ। हामी नाम कमाउने काम भयो होला, दाम कमाउने काम चाहिँ छैन अहिले।
हजुर, जस्तो जुन पेन ड्राइभका कुरा छन्, कपी गर्ने प्रविधि जुन छन् नि, त्यसलाई रोक्नको लागि हामीले जुन बाहिर के सुनिरहेछौँ भने अहिले सङ्गीतमा लाग्नुभएका जति उद्यमीहरू हुनुहुन्छ नि, सङ्गीत उद्यमीहरूले चाहिँ आफ्नो एउटा भनौँ न सबैजना मिलेर चाहिँ यो कपी गर्ने प्रथालाई चाहिँ बरु हामीले नै खोलेर विभिन्न ठाउँ ठाउँमा चाहिँ त्यस्तो ठाउँ खोलेर त्यहाँबाट चाहिँ कपी गर्ने, त्यहाँबाट सर्टेन पैसा लिने, अब हामीले नै गर्ने भन्ने जस्तो कुरा पनि हामी बाहिर बाहिर सुनिरहेछौँ। यो कतिको राम्रो होला यो कार्य चाहिँ?
अब यसो कार्य राम्रो हो। उहाँहरूले सङ्गीत उद्यमीले ठाउँ ठाउँमा विभिन्न बजारहरूमा जहाँ बजार छ त्यहाँ चाहिँ बरु कपी पनि हामीले दिने, मेमोरी कार्डमा हामीले सार दिने, त्यसबाट चाहिँ श्रोताहरूसँग निश्चित रकम लिने भन्ने कुरा छ। यो पनि अब त्यो प्रविधिको विकाससँग के छ भने कति ठाउँमा अब यो चाहिँ मुख्य गरेर कानुन लागू हुनु पर्यो कि कडा रूपमा। सङ्गीत उद्यमी सङ्घले गरेका ती सार्न पाइने स्थानहरूमा बाहेक अन्यत्रबाट सार्न नपाइने खालको कडा कानुन भयो भने ठिक छ, केही आर्थिक सङ्कलन होला र तीबाट प्राप्त रकम चाहिँ कलाकारहरूलाई बाँड्ने काम होला रोयल्टीको रूपमा। होइन भने कुन गल्लीमा कहाँ कसले चाहिँ गीतहरू सारिदिइरहेछ, एउटा घरमा कम्प्युटर राखेर थाहा हुँदैन। कम्प्युटर राख्ने बित्तिकै गीतहरू सार्न मिल्छ, बजारमा नयाँ गीत आउने बित्तिकै कम्प्युटरमा डाउनलोड गर्न मिल्छ। भनेपछि नियन्त्रणको एउटा पक्ष भनेको कानुन चाहिँ एउटा चाहिँ गतिलो हुनु पर्यो, जहाँ जसले अधिकार प्राप्त व्यक्ति बाहेक अर्काले चाहिँ त्यसरी मेमोरी कार्डमा सारिदिनेलाई निरुत्साहित गर्नका लागि जिल्ला प्रहरी कार्यालय निकायहरूले एउटा के छ कानुनी व्यवस्था अनुसार उपचार गर्नु पर्यो। अनि उनीहरू तर्सिन पर्यो, जसले डुप्लिकेटिङ अथोरिटी नलिकन जसको चाहिँ अधिकार छैन, अधिकारमा दुरुपयोग गरिरहेको छ, त्यस्ता व्यक्तिलाई निरुत्साहित पार्ने काम गर्यो भने सम्भव छ, राम्रो काम हो सङ्गीत उद्यमी।
कपी गर्ने कुरा जुन उपत्यका भन्दा उपत्यका बाहिर चाहिँ बढी हाबी भइरहेको पनि हामीले सुन्छौँ, तर यस्ता कुराहरू चाहिँ उपत्यकाभित्र मात्र केन्द्रित भएका हुन् कि नियन्त्रण गर्ने कुरा चाहिँ?
बाहिर पनि केही अब जस्तै हामी बाहिर बस्छौँ नि, त्यहाँका स्थानीय मिडियाहरूबाट हामी पनि बोल्छौँ, केही अब दर्शक श्रोताहरूलाई अनुरोध गर्छौँ, हेर्नुहोस् तपाईँहरूले चाहिँ त्यसरी अनधिकृत रूपबाट भएका कपी छन् भने निरुत्साहित गर्नका लागि हामीलाई खबर गर्नुहोस्, नजिकको प्रहरी चौकीमा खबर गरिदिनुहोस् भनेर त भन्छौँ। हामी एकजना दुईजना कलाकारले बोलेर हुँदैन। एउटा कानुन दरिलो छ, राज्यको तर्फबाट पहल हुन्छ भने सम्भव छ। फेरि जसले कानुन मिचेर काम गर्छ, कानुन विपरीत काम गर्छ, तिनलाई पक्रिने अथवा तिनको कानुनी उपचार गर्ने। मैले पक्रिने पनि किन भनौँ, कानुनी उपचार हुन्छ भने मान्छे तर्सिन्छ नि, कानुनी घेराभित्र बस्ने बित्तिकै त सिस्टममा चल्छ। त्यसपछि गाउँ जताततै सहर बाहिर पनि सम्भव हुन्छ यो काम।
हजुर, यतिखेर अर्को एउटा गीत सुन्नुपर्ने बेला भइसकेको छ हजुर,
मेरै आवाजबाट। मलाई साँच्चै मैले गाएका गीतहरूमध्ये हुन त मलाई अत्यन्तै मनपर्ने रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया वचनको घाउ निको हुँदैन।
हजुर,
वास्तवमा कसैले कसैलाई एक थप्पड हान्छ भने 1-2 वर्षपछि भुल्छ अरे, तर ती वचनरूपी बाणले हानिसकेपछि आजीवन भुल्न गाह्रो हुँदो रहेछ। त्यसैले तिमीलाई भुल्ने औषधि पाए, औषधि पाए, सत्य आँखा चिम्लेर नखाए, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हजुर।
यो गीत रमेश विजीको शब्द सङ्कलन, लय मैले गराएँ होइन, अत्यन्तै मनपर्छ। हुन त धेरै गीत छन्, पालै पालो गाउँला, पछि पूर्वैमा झ्याल राखे गाएँ, घाम जस्तो चम्किलो जुन हुँदैन गाएँ, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा।
हजुर।
दिदीसँगै गाएका गीतहरू झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा, दिदी भनेर सम्बोधन गरेँ हरिदेवी कोइराला दिदीलाई, जोसँग मेरो 10औं वर्षको लामो साङ्गीतिक यात्रा चल्यो। अन्य महिला कलाकारसित गएको थिइनँ मैले, दिदीसँग बाहेक। पछि त मैले अहिले चलेका धेरै कलाकारहरू लक्ष्मी नेउपाने, बिमा कुमारी दुरा, शर्मिला गुरुङ होइन, विष्णु माझी, सिन्धु मल्लसँग पनि गाएँ, देवी घरतीसँग गाएँ, धेरै कलाकारसँग गाएको छु।
वास्तवमै नेपाली लोकसङ्गीतलाई माया गर्ने जति व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँहरू जस्ता सर्जकहरूबाट के आशा राख्नु भएको छ भने अब पुराना ती मौलिक गीतहरूलाई फेरि ल्याउनु पर्यो, अब खालि अलिक कोठे गीतहरू चाहिँ बढी भयो होइन, त्यस्ता मौलिक गीतहरू सृजना गर्ने व्यक्ति अथवा सङ्कलन गर्ने व्यक्तिहरू नै हुनु भएन भन्ने उहाँहरूको गुनासो छ, के भन्नुहुन्छ?
यसो गीत सङ्कलन मलाई कस्तो लाग्छ भने होला केही बाँकी होलान् गीतहरू सङ्कलित गर्नलाई बाँकी होइन, त्यो ठाउँमा नपुगेको होला। सकेसम्म कुनै स्रष्टा सर्जक अथवा हाम्रा अग्रज हजुरबुवाहरू बुवाहरू उहाँहरूसँग उहाँहरू मर्दाखेरि सँगै गए भने त तिनलाई अब सङ्कलन गर्न सकिँदैन, सुन्ने ठाउँै छैन नि हामीले। सुन्नु भएको छ होला, जस्तै कतिपय कुराहरू गीत सङ्गीत पनि त्यस्तै हो। हामी जस्तै के सुन्थ्यौँ भने हाम्रा हजुरबाले यो खेतमा फलानु खेतमा चाहिँ भूतलाई लगाएर खेती गर्नुहुन्थ्यो अरे, भूत डाकेर, अनि यसरी चाहिँ मोहनी लगाउने मन्त्र थियो अरे, अथवा सर्पले डस्यो भने फुकेर सन्चो गराउनुहुन्थ्यो अरे, हामी सुन्यौँ। कतिपय ती मन्त्रहरू हो कि होइन हामीले बुझ्न पाएनौँ नि, ती मरेर गए, जसले सुनाउनु भएन अथवा ती मन्त्रहरू हामीलाई दिएर पुस्ता हस्तान्तरण गरिदिएको भए ती बाँच्दै जान्थे। साँच्चै हामीले आज पनि त्यो भूतलाई कज्याउन खेतमा गर्न सक्थ्यौँ कि? त्यस्तै हो गीत पनि। गीत सङ्कलनमा केही बाँकी बचे खुचेका छन् भने सङ्कलन गरेर ल्याउँला, हामी प्रयास गर्छौँ, होइन भने धेरै सङ्कलित छन्। तर ती सङ्कलित गीतहरू जो सङ्ग्रहित गीतहरू छन् राम्रोसँग सङ्ग्रहित हुनु पर्यो भनेको दीर्घकालीन। जस्तै हामीसँग पनि म एउटा चाहिँ रेडियो नेपालमा आबद्ध भएको कारणले गर्दाखेरि हामी टेप लाइब्रेरीमा पहिला पहिला स्पुल टेपमा राख्थ्यौँ, कार्टेजमा राख्छौँ, अब सिडीमा राख्छौँ, कम्प्युटरमा राखेका छौँ। ती गीतहरूलाई पनि, ती पुरानालाई पनि, जो पुराना कलाकारहरूको आवाजमा थिए स्वरबद्ध, ती गीतहरू पनि अलि दीर्घकालीन संरक्षित हुने ठाउँमा राख्नु पर्यो।
हजुर, अहिले नयाँ सृजना भइरहेका गीतहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ? कति गीतहरूमा चाहिँ अब भनौँ न लोकदोहोरी भने पनि त्यो पन्नै नपाइरहेको जस्तो के केटा र केटी दुईजनाले दोहोरी त गाउनुहुन्छ, तर अरू म्युजिकहरू हेर्दाखेरि, एरेन्ज हेर्दाखेरि, यताउता हेर्दा यो दोहोरी गीत हो र भन्नुपर्ने प्रश्न पनि उठिसकेको अवस्था छ कि कसरी हेरिरहनु भएको छ?
मैले यसो के भने प्रविधिको विकाससँगै हामी प्रगतिवादी हो, प्रगति अनुसार पक्ष्याउँदै जानुपर्छ हामी युवा पिँढीले होइन। अब हामीले सङ्गीत सुन्ने बानी छ नि, हिजो अब सारङ्गी र मादलमा मात्रै गीतहरू बस्थे, रेकर्डिङ हुन्थे, केही बाजाहरू थप हुँदै गए, तर लोकलाई मार्न पाइँदैन, लोकलाई नमारेर होइन, प्रगति नै नचाहने त होइन नि।
हजुर।
ती वाद्य सामग्रीहरू प्रयोग गऱ्यौँ भन्दैमा लोकगीत बिग्रियो भन्ने होइन। र लोकगीत सङ्कलकहरू अथवा शब्द सङ्कलकहरू अथवा शब्द रचनाकारहरू जसले सङ्कलन भनेको टपक्क अर्काले गाएका शब्दहरूलाई ल्याउने, जस्ता शब्दहरू मलाई सम्झना छ एउटा अहिले शिरीष देवकोटा, उहाँले चाहिँ अत्यन्तै गाउँका गीतहरू, म त आउने थिइनँ यही चाल होला भने भए होइन, घरबारीमा जान्छु, मुठी लिन्छु टोलाउँछु, एदाई भन्दै बोलाउँछु, यी त हाम्रा आमाहरूले गाएका गीत हुन्, हाम्रा हजुरआमाहरूले गाएका गीत हुन्, तिनै शब्दलाई टपक्क टिपिएर गाइएको छ नि होइन, तिनलाई सङ्कलित भनौँ। अहिले बनाएका जस्तै रमेश विजी, एकनारायण भण्डारी, शब्दमा मैले मान्छु धेरै हुनुहुन्छ शब्द सङ्कलकहरू, उहाँहरूले कस्ता राम्रा राम्रा शब्द। अहिले त कम्पिटिसन जमानाले गर्दाखेरि मलाई अत्यन्तै गर्व के लाग्छ भने यति मेहनत गर्न थाल्नु भएको छ शब्द सङ्कलकहरूले पनि, उसका भन्दा मेरा गरुङ्गा शब्द राख्छु भनेर मेहनत गरिरहनु भएको छ, त्यो पक्षमा खुसी छु। तर बेखुसी मात्रै यो अर्थमा हो, लोकगीतको मर्म नबुझ्ने, लोक के हो पहिचान नभएका, लोकको मर्म नबुझ्नेले बनाएका। मैले केही उदाहरण पनि दिएँ, उहाँ कलाकारलाई अहिले हेर्दै हुनुहुन्छ भने पनि ती गीतलाई मैले जुनसुकै मिडियामा पनि भने, लोकगीतका नाउँमा This is a आँपको दाना, it is a पाकेको, आइएमको लर्के जोबान युआरलाई साँचेको भनेर गाउनेहरूलाई तपाईँहरूले लोकको मर्म बुझ्नु भएको रहेछ, किन कसरी आम फाल्नुभयो? फेरि त्यस्ता जसरी धमिलो पानी आयो, फेरि हिउँद लायो, सङ्ग्रिँदै गइसकेका छ, फिल्टर भइसकेका छ, जसले लोकको मर्म बुझ्दैन त्यो टिकिरहन सक्दैन।
हजुर, हामी एकदमै अन्त्यतिर छौँ कार्यक्रमको। जाने बेलामा फेरि एउटा सुमधुर गीत सुन्छौँ तपाईँको आवाजबाट।
हे पिरमा छौ कि घाँस काट्दै भिरमा, घाँस काट्दै भिरमा, रुँदैछौ कि हेरेर तस्बिरमा, सरर पानी घट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। बिमा र मैले गाएको छौँ।
हजुर।
रमेश पिजीको शब्द सङ्कलन हो।
यसको भाग 2 पनि आइसकेको छ।
भाग 2 देउरालीमा ध्वजा अत्यन्तै मनपर्छ मलाई। आमा र छोराको संवाद छ।
हजुर।
होइन?
एकदमै अन्त्यतिर छौँ, अझ धेरै कुरा गर्ने मन थियो, तर किन के गर्नु, समय सकिसकेको छ। त्यसकारण अन्त्यमा तपाईँका प्रिय दर्शकहरू यतिन्जेलसम्म चिया गफ हेरेर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई के भने, म आफू सबै कुरामा निपुण छैन। अब गीत पूर्ण हुनका लागि मेरो आवाजले मात्रै काफी हुँदैन, सङ्कलकको त्यत्तिकै महत्त्व छ, शब्द सङ्कलकको, लय सङ्कलकको, त्यो त्रिवेणी नै एउटा पूर्ण गीत हो। र मेरा पनि केही कमजोरी होलान्, तपाईँहरूले औँल्याइदिनु भएन भने म सुध्रिन्न, त्यसैले अगुल्टो पनि नठोसी बल्दैन। तपाईँहरूको अमूल्य सुझाव सल्लाहको अपेक्षा गर्छु। आगामी दिनमा कर्णप्रिय र तपाईँहरूलाई श्रवण योग्य गीतहरू, सङ्गीतहरू, लोक दोहोरी गीतहरू मार्फत तपाईँहरूको घर दैलोमा, तपाईँहरूको मनमुटुमा रहिरहने अवसर प्राप्त होस्, यही अपेक्षा गर्छु। र यो अवसर धेरै लाखौँ दर्शकका बिचमा यसरी बस्ने मौका दिनुभएकोमा माउन्टेन म्युजिक मुभीको तर्फबाट यो शुभ सङ्गीत कार्यक्रममा निम्त्याउनु भयो। यहाँ लगायत प्रविधिमा रहनुभएका क्यामेरा, एडिटिङ सबै पक्षमा यो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामीलाई पनि समय उपलब्ध गराइदिनु भयो। सिधै पोखराबाट आउने बित्तिकै पहिलो भेट हामीसँगै भयो र तपाईँको अझ साङ्गीतिक यात्रा धेरै अगाडिसम्म बढोस्, यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छौँ।
हस्, नमस्ते।
नमस्कार।